नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। लगातारको वर्षातले विभिन्न स्थानमा डुबान र पहिरो, उद्धार राहत तथा व्यवस्थापनमा सबै मन्त्रालय परिचालित गर्ने सरकारको निर्णय। नयाँ आर्थिक वर्षका लागि दाङका 10वटै पालिका बजेट निर्माणमा व्यस्त, स्वास्थ्य पूर्वाधार निर्माणका कार्यक्रमहरू प्राथमिकतामा पार्ने योजना। केही समयदेखि नेपालमा कोरोना संक्रमण दर निरन्तर ओह्रालो लाग्दै निषेधाज्ञा खोकुलो बन्दै गएपछि जनजीवन पनि सामान्य बन्दै। भारतमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको म्युटेसन पत्ता लागेको औपचारिक जानकारी, संक्रमण दर भने क्रमिक रूपमा सुधार। र नेपाल एसिया कप छनौटको तेस्रो चरणमा, चीनमा हुने एसिया कप फुटबल प्रतियोगितामा छनौटका लागि प्लेअफ खेल्न नपर्ने। समाचार अब विस्तारमा। लगातारको वर्षाका कारण लुम्बिनी प्रदेशका नदीमा पानीको बहाव उच्च हुँदा आसपासका बस्ती असुरक्षित बनेका छन्। लगातारको वर्षाले तराईका जिल्लामा डुबान सुरु भएको छ भने बाढी र पहिरोले विभिन्न जिल्लामा सडक अवरुद्ध भएका छन्।
वर्षाले गुल्मीको कालीगण्डकी नदी, बडीघाट खोला, रूपन्देहीको तिनाउ नदीमा जल सतह बढेकाले आसपासका बस्ती असुरक्षित भएका छन्। राप्ती नदीमा पानीको सतह बढेपछि बाँके र दाङका दर्जनौं बस्ती जोखिममा छन्। बुटौलमा तिनाउ नदीले खतराको तह छुन लागेको भन्दै बुटवल उपमहानगरपालिकाले नदी क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। नगर प्रमुख शिवराज सुवेदीले नदी किनारका स्थानीयलाई सावधानी अपनाउन र सतर्क रहन आग्रह गर्नुभएको छ। उपमहानगरपालिकाले आफ्ना संयन्त्रलाई जोखिमपूर्ण क्षेत्रमा निरीक्षण र सूचना संकलनका लागि खटाइएको प्रमुख सुवेदीले बताउनुभयो। गुल्मीको बडीगाड नदीमा बाढी आउने सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान महाशाखाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पाल्पा स्थित रुद्रबेनी जल मापन केन्द्रले बडीगाडमा पानीले जल सतहले सतर्कता तह पार गरेकाले बाढी आउने सम्भावना बढेको महाशाखाले जनाएको छ। रूपन्देहीको देवदह बुटवल सडक खण्ड अन्तर्गत चरङ्गे नजिकै डाइभर्सन गरेको सडक भाँसिएपछि बुटवल नारायणगढ सडक बन्द भएको छ। यस्तै अविरल वर्षासँगै खसेको पहिराका कारण पाल्पा बुटवल सडक खण्ड पनि अवरुद्ध छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गौडे पुल नजिकै झण्डै 50 मिटर सडक बगाएको छ। यसैगरी लगातार परेको वर्षाका कारण लुम्बिनी सांस्कृतिक नगरपालिका 2 भरतापुर डुबानमा परेको छ। डुबानका कारण घरहरूमा पानी पस्न लागेपछि सशस्त्र प्रहरी बल 2 मोहनाको टोलीले डुबान क्षेत्रमा परेकालाई उद्धार गरेको छ। अविरल वर्षाकै कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएपछि बाँकेका दर्जनौं गाउँ डुबानको उच्च जोखिममा परेका छन्। कुसुम क्षेत्रमा राप्ती नदीको बाढी मापन केन्द्रमा जल सतह सतर्कताको बिन्दु 5 मिटर पार गरिसकेको जिल्ला विपद व्यवस्थापन समिति बाँकेका सूचना अधिकृत रूपन गेवालीले जानकारी दिनुभयो। दाङ, रोल्पा, प्युठानमा लगातार पानी परिरहेकाले नदीको सतह बढेको छ। दाङको राप्ती नदीमा पानीको बहाव बढेपछि नदीको बीचैमा भैँसी चराउन गएका 4 जनालाई उद्धार गरिएको छ। यस्तै बाढी पहिरामा परेर मुलुकका विभिन्न जिल्लामा 3 जनाको मृत्यु भएको छ। अन्य 11 जना बेपत्ता भएका छन्। 7 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर।
सरकारले सबै मन्त्रालयलाई परिचालित गरेर बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत तथा व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको छ। गृहमन्त्री नेतृत्वको विपद व्यवस्थापन कार्यकारी समितिको आज सिंहदरबारमा बसेको बैठकले सबै मन्त्रालयको संयुक्त प्रयासमा विपद प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। बैठकले मनसुनको 100 दिनको अवधिमा गर्ने कार्ययोजनालाई पारित गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभयो। कार्ययोजनामा सबै मन्त्रालयले गर्ने कामबारे विस्तृत रूपमा उल्लेख गरिएको उहाँले बताउनुभयो। कार्ययोजना सबै मन्त्रालय, एनजिओ, आइएनजिओ, दात्री संस्था लगायतको संयुक्त प्रयासमा 3 महिना लगाएर बनाइएको विपद प्रतिकार्य योजनालाई आज बैठकले पारित गरेको छ। बैठकमा बाढी पहिरो प्रभावित क्षेत्रको अवस्थाबारे समीक्षा गरिएको थियो। त्यहाँ खाद्य सामग्री, टेन्ट लगायतका अन्य आवश्यक व्यवस्था तुरुन्त गर्ने र जोखिममा परेकालाई तत्काल उद्धार गर्ने बैठकले निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारले मुलुक भित्रिएको मनसुन र सम्भावित विपदको पूर्व तयारीमा जुट्न सबै संयन्त्र परिचालन गर्ने भएको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बसेको बैठकले के के निर्णय गरेको छ भनेर हामीले आन्तरिक मन्त्रालयका सचिव रविलाल पन्थसँग सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब जल तथा मौसम विज्ञान विभाग र विभिन्न मौसम विज्ञहरूले यो पटकको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने भनेर प्रक्षेपण गर्नुभएको छ। त्यसैलाई समेत आधार बनाएर हामीले यो वर्षको मनसुनबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि र शीघ्र उद्धार तथा राहत अनि पुनर्लाभको कामलाई व्यवस्थित बनाउनको लागि सबै सुरक्षा निकायहरूलाई निर्देशन दिने काम भएको छ र हिजोको बैठकको निर्णयबाट त्यो निर्देशन भएको छ। सबैतिर त्यो निर्देशन पनि गइसकेको अवस्था छ र सुरक्षा निकायहरूले हामीलाई दिएको जानकारी अनुसार उहाँहरू चाहिँ भित्र अथवा आफ्नो कार्यालय, आफ्नो सङ्गठनभित्र कति जनशक्ति त्यो उद्धार कार्यमा तयार गर्ने हो त्यो यकिन गरिसक्नु भएको छ र अनि उद्धारका सामग्रीहरू पनि तयारी अवस्थामा राखेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। यो मनसुन विपद प्रतिकार्य योजना तयार गर्ने निर्णय गरेको छ र यो विभिन्न विषयगत क्षेत्रहरूको सन्दर्भमा विषयगत मन्त्रालयहरूले के के काम गर्ने भनेर त्यो टुङ्गो पनि लगाएको छ। र सबै मन्त्रालयहरूले आफ्नो विषयगत क्षेत्रको तयारी गर्ने भन्ने निर्णय पनि भएको छ। जस अन्तर्गत खोज तथा उद्धार, समन्वय र बन्दोबस्ती क्लस्टरमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नेतृत्व गरेर त्यो क्षेत्रमा काम गर्नेछ। त्यस्तै पोषण क्षेत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले, खानेपानी, सरसफाइ तथा स्वास्थ्य प्रवर्धनमा ग्रामीण तथा सहरी विकास मन्त्रालयले, आपतकालीन आश्रयस्थल र शिविर व्यवस्थापनमा भौतिक पूर्वाधार विकास मन्त्रालयले, खाद्य सुरक्षा सम्बन्धमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले, संरक्षण विषयमा शिक्षा तथा सामाजिक विकास मन्त्रालयले र शिक्षामा पनि शिक्षा तथा सामाजिक विकास मन्त्रालयले, अनि स्वास्थ्य क्षेत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले र शीघ्र पुनर्लाभ क्षेत्रमा भौतिक पूर्वाधार विकास मन्त्रालय र ग्रामीण तथा सहरी विकास मन्त्रालयले आवश्यक तयारीहरू गर्नेछन्। विपद आइसकेपछि एउटा मात्र निकायले काम गरेर सम्भव नहुने भएको हुँदाखेरि विभिन्न मन्त्रालयहरूले समन्वयात्मक हिसाबले काम गर्नुपर्छ भन्ने कुरामा हिजो निर्णय भएको छ र सबै मन्त्रालयहरूले आफ्नो तयारी चाहिँ गर्नेछन्। त्यसै गरेर मन्त्रालय अन्तर्गत विभिन्न निकायहरू समेट्नुपर्ने हुन्छ विपद उद्धार, खोज लगायतका पुनर्लाभका कार्यक्रमहरूमा। अब त्यो क्षेत्रमा काम गर्ने गरेर प्रतिकार्य योजना बनाउनको लागि सबै मन्त्रालयहरूले आवश्यक पहल गर्ने भन्ने भएको छ। त्यस्तै सुरक्षा निकायहरूले आफ्नो निकायमा रहेको उद्धार सामग्रीहरू अनि उद्धार गर्न सकिने खालका जनशक्तिहरूको विवरण तयार गर्ने भन्ने कुरा भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 30 अर्बको बजेट प्रस्तुत गरेको छ। प्रदेश सरकारले सबै पक्षलाई समेटेर बजेट ल्याएको भन्दै प्रदेशसभा सदस्यहरूले खुसी व्यक्त गरेका छन्।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 30 अर्बको बजेट प्रस्तुत गरेको छ। प्रदेश अहिले कोरोना महामारीसँग जुझिरहेका बेला प्रदेश सरकारले कोरोना रोकथाम र न्यूनीकरणलाई पहिलो प्राथमिकता दिएर बजेट ल्याएको भन्दै प्रदेशका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले जनताको स्वास्थ्य रहे अन्य विकासलाई निरन्तरता दिन सकिने भएकोले प्रदेश सरकारले समय अनुसार बजेट ल्याएको बताउनु भएको छ।
तेस्रो लहरको कोरोनाको हल्ला छ, त्यो हल्लालाई केही हदसम्म चाहिँ मतलब न्यूनीकरण गर्न, रोकथाम गर्ने कुरामा लाग्छौँ। त्यसैमा केन्द्रित हाम्रो बजेट छ।
स्वास्थ्यलाई केन्द्रमा राखेर बजेट ल्याएको प्रदेश सरकारले आगामी आर्थिक वर्षमा विद्यालय सुधार कार्यक्रमका लागि 1 अर्ब 17 करोड र महिला सशक्तिकरण कार्यक्रमका लागि 5 करोड विनियोजन गरेको छ। विपन्न र वादी समुदायका महिलाहरूलाई पनि स्वरोजगार बनाउनका लागि प्रदेश सरकारले बजेट ल्याएको छ।
सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले प्रदेश सरकारको आउँदो वर्षको बजेटले विपन्न महिलालाई पनि समेटेर अघि बढेको भन्दै खुसी व्यक्त गर्नुभएको छ।
कृषि पेसालाई सम्मानित गर्ने ढङ्गले केन्द्रित छ। त्यस्तै गरिकन यो प्रदेशमा विगतदेखि नै हत्या, हिंसा लगायतका आपराधिक कामहरू, त्यसको चाहिँ अनुसन्धान नहुने, त्यसको तहकिकात नहुने लगायतका कुराहरू त्यो क्षेत्रमा केन्द्रित भएर यो प्रदेशको बजेटलाई हामीले चाहिँ त्यतापट्टि कार्यक्रमिक रूपमा ल्याएका छौँ। उत्पादनमूलक क्षेत्रमा महामारी नियन्त्रण गर्नको निमित्त जनताहरूको ज्यान सुरक्षा गर्ने उसमा केन्द्रित छ।
केही नयाँ योजना र कार्यक्रमसँगै केही विगतका राम्रा कार्यक्रमलाई निरन्तरता दिने गरी प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक, सिँचाइ, खानेपानी, विद्युत लगायतका पूर्वाधारका क्षेत्रको दिगो विकास सुनिश्चित गर्ने सञ्चालन भइरहेका रूपान्तकारी आयोजना र कार्यक्रमको कार्यान्वयनतर्फ स्रोत साधनको कमी हुन नदिने गरी प्रदेश सरकारले बजेट ल्याएको जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईँले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङका 10वटै पालिकाहरू आगामी आर्थिक वर्षको बजेट तयार पार्न व्यस्त छन्। कोभिडका कारण 2 वर्ष राम्रोसँग काम गर्न नपाएका पालिकाहरू आफूले गरेका प्रतिबद्धतालाई बजेटमा समावेश गर्ने तयारीमा छन्।
दाङका स्थानीय सरकारहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि बजेट निर्माण गरिरहेको जनाएका छन्। कोभिड संक्रमणको जोखिमका कारण पछिल्ला दुई आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा बढी लगानी गरेका पालिकाहरूलाई आगामी आर्थिक वर्ष पनि कोभिड नियन्त्रण र संक्रमितको उपचारका लागि काम गर्नुपर्ने बाध्यता रहेको पालिकाका अध्यक्षहरूको भनाइ छ। कतिपय पालिकाहरूले निर्वाचनमा गरेका प्रतिबद्धता अनुसारका काम भएको बताएका छन् भने केही पालिकाले आफूहरूले गरेका प्रतिबद्धता पूरा गर्नमा कोभिड बाधक भएको बताउने गरेका छन्। आगामी आर्थिक वर्षका लागि बजेट निर्माण भइ नसकेको भए पनि स्वास्थ्य, शिक्षा र कृषिलाई प्राथमिकतामा राखिने शान्तिनगर गाउँपालिकाका अध्यक्ष कमान सीमा डाँगी बताउनुहुन्छ। राप्ती गाउँपालिकाले पनि आगामी वर्षको बजेट स्वास्थ्य क्षेत्र केन्द्रित हुने बताएको छ।
गत साल पनि धोका पायौँ, अहिले पनि धोका पायौँ हामी यो कोभिड-19ले गर्दाखेरि। बढी चाहिँ हामीले अहिले स्वास्थ्यलाई नै मतलब के अरे बढी दिनुपर्छ, ग्राह्यता दिनुपर्छ भन्ने के अरे उसमा लागेका छौँ। स्वास्थ्य, शिक्षा र कृषिलाई चाहिँ बढी चाहिँ गर्नुपर्छ, लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ बजेट बनाउने उसमा छौँ।
अब हाम्रो पनि सबभन्दा बढी त स्वास्थ्यतिरको लक्षित गरेर कोरोना लक्षितै हुनसक्छ र स्वास्थ्य शिक्षा, अब शिक्षाको सबै कुरो धराशायी भइसकेको छ, कसरी त्यसलाई चाहिँ ठाउँमा ल्याउने भन्ने कुरा छ। र त्यसै गरी प्राथमिकताको आधारमा यो कोरोना मानव बचाउ अभियानतिरको कुरालाई ध्यान राख्दै अन्य सामान्य अब बजेटहरू भौतिक पूर्वाधार, पर्यटन, कृषि, पशु, युवा लक्षित भयो, अब ज्येष्ठ नागरिक, महिला, बालबालिकाहरूलाई अब र सूचना सम्प्रेषण आदि इत्यादि कुराहरूमा हामी चाहिँ अब त्यतातिर बजेटको विनियोजन गर्नेतिर जानेछौँ।
योजना छनौट प्रक्रिया अनुसार गाउँटोलमा भेला गर्न कोभिड संक्रमणको जोखिमका कारण नसकेका पालिकाहरूले चालु आर्थिक वर्षमा पूरा हुन नसकेका योजनालाई निरन्तरता दिने भएका छन्।
स्थानीय तहका जनप्रतिनिधिलाई आफू नेतृत्वमा रहेको समयमा कार्यान्वयन गर्ने बजेट अन्तिम भएकाले निर्वाचनका समयमा गरेका प्रतिबद्धता पूरा गर्ने खालको बजेट ल्याउनु पर्ने दबाव पनि रहेको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ।
सशस्त्र द्वन्द्वका क्रममा क्षतिग्रस्त कपिलवस्तु प्रहरीका दर्जन बढी भवन लामो समयसम्म पुनर्निर्माण हुन सकेका छैनन्। बृहत शान्ति सम्झौता भएको 1.5 दशक हुनै लाग्दा प्रहरीका भवन पुनर्निर्माण नहुँदा जीर्ण भवनबाटै काम गर्नुपर्ने बाध्यता छ। जनताको जनधनको सुरक्षार्थ 24 घण्टा खटिने प्रहरी निरीक्षकदेखि सहायक निरीक्षक दरबन्दी रहेका प्रहरीका भवन निर्माण भएका छैनन्। त्यसैगरी हालसम्म निर्माण नभएका भवनमा बगही, पकडी, मर्जादपुर, सुन्दरी डाँडा, लिक गेट लगायतका दर्जन बढी रहेको प्रहरीले जनाएको छ। सशस्त्र द्वन्द्वका बेला क्षतिग्रस्त मध्य जिल्ला प्रहरी कार्यालय, यसैगरी पिपरा, गोरुसिंगे, पत्थरकोट, चन्द्रौटा, कृष्णनगरका भवन निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणको क्रममा रहेका छन्। हरेक वर्ष समयमा काम नभएको भन्दै असार मसान्तमा सरकारी निकायले करोडौं बजेट फ्रिज भएको बताए पनि जीर्ण भवन निर्माणमा सम्बन्धित निकायको समयमै ध्यान जानुपर्ने स्थानीयले बताएका छन्। कञ्चनपुरको लालझाडी गाउँपालिकामा बाटोघाटो निर्माणको काम अझै अगाडि बढ्न सकेको छैन। ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको काम अलपत्र परेको हो।
एउटा पनि मूल बाटो कालोपत्रे बन्न नसकेको लालझाडी गाउँपालिकामा बाटोघाटो निर्माणको काम अझै सुस्त गतिमा बढेको छ। ठेकेदारले समयमा काम नगर्ने, जेठ असाढमा आएर काम सुरु गर्ने र काम नसकिएको बहाना म्याद थप्ने गरेका कारण यस भेगका जनताहरूले समस्या भोग्नु परेको छ। लालझाडी गाउँपालिकाको वडा नम्बर 1 नौरङ्गादेखि पालिका जोड्ने मूल बाटोमा गत वर्ष नै ठेक्का भएको भए पनि जेठ अन्तिममा आएर काम सुरु भएको छ। बाटोघाटोको समस्या झेलिरहेको लालझाडीका बासिन्दाहरू समयमै बाटो नबन्दा समस्यामा परेका छन्। ठेकेदार समय घर्केपछि आउने र काम नगरी फर्किने गरेका कारण आफूहरूले दुःख पाएको स्थानीयहरूले बताएका छन्।
अब जनतालाई धेरै समस्या छ त, हिलोमा हिँड्नु परिराखेको छ, चोटपटक लागिराखेको छ। ठेकदार 2 दिन बनाउँछन्, 4 दिन उतै बाहिर बस्छन्। त्यही अब कोरोनाको बहानाले ढिला सुस्ती गरिराखेका छन्, बन्द हुन्छ भन्छन्, पाउँदैन भन्छन्।
लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले ठेकेदारको लापरवाहीका कारण काम समयमै सम्पन्न हुन नसकेको बताउनु भएको छ।
मैले देखिराखेको समस्या के पाएँ भने लालझाडी गाउँपालिकामा जति ठेकदार कम्पनीहरूले यहाँ ठेका लिएका छन्, काम गर्दैछन्, उनीहरू विभिन्न बहाना गरेर हेलचक्राइ गरिरहेको मैले पाइरहेको छु। जस्तै अब र यो रोडको जुन कुरो छ, यो रोडमा यो दुईटा ठेकदार कम्पनीले जो काम लिएका छन् उहाँहरूकै लापरवाहीको कारणले यो ढिलासुस्ती भइराखेको मैले पाइराखेको छु।
नागार्जुन बिल्डर्सका प्रोप्राइटर चन्द्रसिंह विष्टले आफूले 10 दिनभित्र काम सक्ने र फेरि काममा कुनै कारणले अवरोध र समस्या आए म्याद थपको प्रक्रियामा जाने बताएका छन्।
गोदावरी नगरपालिकाका खोलाहरू चाहिँ समयमा नखोल्या कारणले गर्दाखेरि अलिकति ढिलो भएर यसको चाहिँ अन्तिम चरणमा पुगिसकेपछि अब कालोपत्रे मात्रै गर्नु बाँकी रहेको अवस्थामा ठ्याक्कै चाहिँ लकडाउन भयो र अब म्याद थपको प्रक्रियामा छ। म्याद थप त हुन्छ नै, तर चाहिँ म सक्दो चाहिँ यहाँको चाहिँ भौगोलिक वातावरण र मेरो फर्मको रिपोर्टेसनको आधारमा पनि असाढ मसान्तभित्रै यो चाहिँ सडक कालोपत्रे गर्ने उसमा चाहिँ लागि परेको छु।
बाटोघाटोको अभावको कारण लालझाडीका बिरामीहरूलाई अस्पतालसम्म पुर्याउन समेत समस्या हुने गरेको छ। ठेकेदारहरूको लापरवाहीले हुने ढिलासुस्तीका कारण लालझाडीमा बाटो बन्न अझै धेरै समय लाग्ने देखिएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
नेपालमा कोरोना संक्रमणको दर कम हुँदै गएको छ। हरेक दिन थोरै थोरै प्रतिशतले संक्रमण घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले लक्षण देखिएका बिरामीको PCR परीक्षण निशुल्क गरिए पनि कुल परीक्षण क्षमताभन्दा आधा जति मात्र बिरामी आउने गरेको बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा 3082 जनामा कोरोना संक्रमण 82 जना व्यक्ति कोरोना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयले विभिन्न जिल्लामा गरी 3082 जना डिस्चार्ज भएको बताएको छ। यस्तै आज देशभर 2014 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने देशभर थप 52 जना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8558 पुगेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने। विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। करिब 1.5 महिनादेखिको लामो निषेधाज्ञाका कारण डडेलधुराको कैनी समुदायलाई दैनिक छाक टार्न मुस्किल भएको छ। लामो समयको निषेधाज्ञाका कारण कुनै पनि काम गर्न नपाउँदा जिल्लाको अमरगढी नगरपालिका 7 तिलाडी गाउँका कैनी समुदायलाई दैनिक छाक टार्न समस्या भएको हो। कैनी समुदाय विशेष गरी बाँस बेतका सामग्री बनाउनुका साथै दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्दै आइरहेका थिए। अहिले ज्याला मजदुरी गर्न जिल्ला सदरमुकामसम्म आउन नसक्दा आफूहरूलाई समस्या परेको स्थानीयले बताएका छन्। गत वर्षको निषेधाज्ञाका समयमा स्थानीय सरकारले राहत दिएको भए पनि यो वर्ष भने कुनै पनि निकायले राहत नदिँदा साँझ बिहानको छाक टार्न समस्या भएको उनीहरूको भनाइ छ। राहतको व्यवस्थापन गरिदिन कैनी समुदायले माग गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको म्युटेसन देखिएको छ। भारतले औपचारिक रूपमा डेल्टा भेरिएन्टको म्युटेसन फेला परेको बताएको हो। डेल्टा भेरिएन्ट सबैभन्दा पहिला भारतमा भेटिएको थियो। कोभिड-19को अभियानको विषयमा बनाइएको विशेषज्ञ समूहको प्रमुख भीके पालले कोरोना भेरिएन्टको नयाँ म्युटेसन देखिएको बताउँदै चिन्ता लिनुपर्ने कुनै पनि कारण नभएको बताउनुभयो। उहाँले यस विषयमा धेरै जानकारी नभएको भन्दै अहिले यस विषयमा अध्ययन जारी रहेको बताउनुभयो। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमित भएकाहरूको सङ्ख्यामा कमी हुँदै आएको छ। पछिल्लो 24 घण्टामा भारतमा 62,224 जना कोरोना भाइरसबाट थप संक्रमित भएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 3.22% संक्रमण दर घटेको जनाएको छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 93,200 रुपैयाँमा कारोबार भएको छापावाल सुन आज 100 रुपैयाँले घटेर प्रति तोला 93,100 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि आज 100 रुपैयाँले नै घटेर प्रति तोला 92,600 रुपैयाँ कायम भएको छ। हिजो तेजाबी सुनको मूल्य प्रति तोला 92,700 रुपैयाँमा तोकिएको थियो। यस्तै आज चाँदीको मूल्य प्रति तोला 1,360 रुपैयाँ निर्धारण भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपालले सन् 2023मा चीनमा हुने एसिया कप फुटबल प्रतियोगिताको छनौटका लागि प्लेअफ खेल्न नपर्ने भएको छ। एसियाली फुटबल महासंघ एएफसीको नयाँ नियम अनुसार नेपालले अब एसिया कप छनौटको तेस्रो चरणको खेल खेल्नेछ। विश्वकप 2022 र एसिया कप 2023को दोस्रो चरणको छनौट सकिएपछि एएफसीले आज एसिया कप छनौटको तेस्रो चरणको खेल खेल्ने टिमको नाम सार्वजनिक गरेको छ। एसियाली क्षेत्रको छनौट खेलका 8 समूहका शीर्ष 8 टिम र दोस्रो हुने मध्ये उत्कृष्ट 4 टिमसँगै आयोजक चीन सिधै एसिया कप छनौटका लागि छनौट भएका छन्। त्यसबाहेक छनौट खेलमा दोस्रो हुने 3 टिम, तेस्रो हुने र चौथो हुने 8-8 टिम अनि पाँचौं हुने मध्ये उत्कृष्ट टिम गरी 3 टिम गरी 22 टिमले एसिया कपको तेस्रो चरणको छनौट खेल्नेछन्। यसअघि चौथो हुने 8 मध्ये उत्कृष्ट 4 टिम मात्रै तेस्रो चरणमा छनौट हुने र बाँकीले प्लेअफ खेल्ने एएफसीको नियम थियो। एसिया कप छनौटका लागि कुल 24 टिमले प्रतिस्पर्धा गर्नेछन्। अब दोस्रो चरणको छनौटमा अन्तिम हुने 4 टिमले प्लेअफ खेल्नेछन् र त्यसबाट शीर्ष 2 टिम तेस्रो चरणको छनौटमा पुग्नेछन्। अब मौसम। आज देशभर मौसम सामान्यदेखि पूर्ण बदली रहे अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि सामान्यदेखि पूर्ण बदली रही देशभर आंशिक स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षातले विभिन्न स्थानमा डुबान र पहिरो, उद्धार, राहत तथा व्यवस्थापनमा सबै मन्त्रालयलाई परिचालित गर्ने सरकारको निर्णय। नयाँ आर्थिक वर्षका लागि दाङका 10वटै पालिका बजेट निर्माणमा व्यस्त, स्वास्थ्य पूर्वाधार निर्माणको कार्यक्रमहरू प्राथमिकतामा पार्ने योजना। केही समयदेखि नेपालमा कोरोना संक्रमण दर निरन्तर ओह्रालो लाग्दै निषेधाज्ञा खुकुलो बन्दै गएपछि जनजीवन पनि सामान्य बन्दै। भारतमा कोरोना भाइरसको डेल्टा भेरिएन्टको म्युटेसन पत्ता लागेको औपचारिक जानकारी, संक्रमण दरमा भने क्रमिक रूपमा सुधार। र नेपाल एसिया कप छनौटको तेस्रो चरणमा चीनमा हुने एसिया कप फुटबल प्रतियोगिताको छनौटका लागि प्लेअफ खेल्न नपर्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।